अपाङ्ग रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत तीनटा सेक्टरको चाहिँ सहभागिता रहेको कुरा यहाँहरूलाई पनि जानकारी छ। विशेष गरेर कोरोना फाउन्डेसन, नेपाल सरकार, प्रदेश सरकारको तर्फबाट र मेचीनगर नगरपालिकाको तर्फबाट त्रिपक्षीय कार्यक्रम हो यो कार्यक्रम भनेको। र यो कार्यक्रम सुरु गरिरहँदा मेचीनगर नगरपालिका वडा नम्बर 1 देखि सुरु गरेर 1 को पनि 1 गतेदेखिबाट सुरु गरेर 15 गतेसम्ममा समापन गर्ने कार्यक्रम रहेको छ। र आज मेचीनगर 12 को रुटिन अनुसार चाहिँ पालो परेको छ। त्यस अनुसार 12मा रहनुभएका अपाङ्गहरू को सहभागिता अहिलेसम्मको अवस्था हेर्दाखेरि राम्रै ढङ्गको उपस्थिति रहेको छ। मलाई लाग्छ आज बेलुका 4 बजीसम्ममा 100% त नहोला, 2-4% चाहिँ कम भएर भए पनि सहभागिता रहन्छ भन्ने अपेक्षा गरेका छौँ। र यो कार्यक्रम विशेष गरेर नेपाल सरकार र दात्री राष्ट्रको सहभागितामा भएको हुँदाखेरि यसले यो स्वास्थ्य शिविर मात्रै नभएर त्यो सेक्टरमा रहेका व्यक्तिहरूलाई उहाँहरूले आफ्नो क्षमता अनुसार केही गर्न इच्छा जाहेर गर्नुभयो भने त्यसमा समेत चाहिँ सहभागिता राख्ने अथवा चाहिँ फाउन्डेसन चाहिँ तयारी गरिदिने कुराहरू पनि चाहिँ बुझ्नमा आइएको छ। त्यस आधारमा पनि हामीले पूर्व जानकारी अनुसार सङ्कलन गरेको तथ्याङ्कको आधारमा हेर्दा जम्मा 96-97 जनाको चाहिँ सङ्ख्या प्राप्त गरेका छौँ। तर अहिले आएर आजकै परिप्रेक्ष्यमा हेर्दाखेरि सङ्ख्यात्मक रूपमा त्यो सङ्ख्याभन्दा अधिक रहेको त्यतिखेर पनि छुटेको कुराहरू चाहिँ पाइएको छ। र यसको तयारी हामीले सामान्य किसिमबाट निजी भवन नभएको हुँदाखेरि, भाडामा भएको हुँदा सामान्य किसिमले चाहिँ तयारी गरेका छौँ। त्यही अनुसार चाहिँ अहिले कार्यक्रम चाहिँ चलिरहेको छ। यसमा अनुगमनको हैसियतले नगर उपप्रमुख, कार्यकारी अधिकृतहरू समेतको उपस्थिति भएर चाहिँ फर्किसक्नु भएको छ। त्यस्तै गरेर स्वास्थ्य क्षेत्रमा काम गर्ने नगर स्तरका चाहिँ जिम्मेवार साथीहरू चाहिँ सबै जुट्नु भएको छ। नगर प्रहरी साथीहरू हुनुहुन्छ र अन्य विभिन्न सेक्टरबाट जुटिरहनु भएको छ। र यो कार्यक्रम सफलतापूर्वक नै सम्पन्न हुन्छ होला जस्तो चाहिँ मैले व्यक्तिगत रूपमा चाहिँ अनुभव गरिरहेको छु। यो त त्यस विषयमा चाहिँ यो पहिलो चरणको कार्यक्रम भयो। प्रभावकारिता कतिको रहन्छ, यसलाई चाहिँ व्यावहारिक रूपमा कति लिएर जान सकिन्छ भन्ने कुरा चाहिँ दोस्रो चरणको कुराहरू भयो। क्षमता अब राज्यकै त्यो क्षमता रहने कि नरहने भन्ने प्रश्न चिन्ह पनि हुन्छ। दिइरहेको सहयोग फन्डिङ जसले गरिरहेको छ भोलि त्यसले चटक्क छोड्ने बित्तिकै हामी चाहिँ त्यो ठाउँमा पुग्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराहरू त एउटा मूल्याङ्कनको विषय पनि बन्छ भोलि गएर। त्यसो हुँदाखेरि राज्यको तर्फबाट यसलाई निरन्तरता दिनुपर्छ, मेरो व्यक्तिगत कुरा हो यो कुरा भनेको चाहिँ। त्यसो गरियो भने मात्रै सुरुवात गरेर अन्त्य त्यसको सफलता अथवा चाहिँ लक्ष्यमा चाहिँ पुग्न सकिएला, नभएदेखि यसको औपचारिकता पुरो गरे जस्तो मात्रै चाहिँ हुन्छ। अहिले मात्रै यति गरेर छोडिदिनु भनेको यो जिस्क्याएर छोड्नु भने जस्तो मात्रै चाहिँ हुन्छ होला जस्तो चाहिँ लाग्छ। र अहिले जसरी उत्साह राखेर आउनु भएको छ, सहभागी बन्नु भएको छ, त्यो उत्साहलाई तुषारापात गर्नु हुँदैन राज्यको तर्फबाट भन्ने कुरा म आफूलाई चाहिँ लाग्छ।